दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ यति धेरै हाम्रो श्रमदाताहरू आएर चाहिँ यहाँ ढुङ्गाहरू जम्मा गर्दै ट्रकमा हाल्दै हुनुहुन्छ। आम्मामा, मेयर सर चाहिँ यताबाट आउँदै हुनुहुन्छ, सबै चारैतिर हेर्दै हुनुहुन्छ हाम्रो मेयर। सम्पूर्ण सबैमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाल हेर्दै गर्नुहुने सबै सम्पूर्णमा नमस्कार सेवारो। म चाहिँ आज यहाँ 2082 सालको आज 20 असोज दसैँ सकेको छैन, भोलि मात्र पूर्णे हो, दसैँ स्टिल हुँदैछ दशमी। यहाँ म चाहिँ धरान 17 यो सेती खोलामा आइपुगिसकेको छु। मेयर हर्क साम्पाङ सर लगायत हाम्रो श्रमदाताहरू सबै मिलेर चाहिँ यहाँ यो खोलाले गर्दाखेरि चाहिँ यहाँ रोड देख्दै हुनुहुन्छ, यसलाई क्षति पुर्याउने सम्भावना धेरै भएको कारणले गर्दाखेरि यहाँ पानी कटान गरेर चाहिँ यहाँ श्रम गर्दै हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ सर। दर्शकवृन्द, यस्तो चाडपर्वको बेला पनि होइन सबै हाम्रो मेयर हर्क साम्पाङ सरलाई साथ दिनु आइराख्नु भएको छ हाम्रो श्रमदाताहरू। साथै हाम्रो मेयर हर्क साम्पाङ सर सधैँ नै हाम्रो जनताहरूको लागि चाहिँ सेवाको लागि चाहिँ जहिले अगाडि नै हुनुहुन्छ। आज पनि यहाँनिर यसरी श्रम गर्दै हुनुहुन्छ दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ खोलाको बिचमा चाहिँ यसरी श्रमदान हुँदैछ है। ल यहाँ हेर्न सक्नुहुन्छ यो जाने हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ बिचमा रहेछ। त्यहाँ चाहिँ अब जानु अलिक गाह्रै पर्ला है, बिचमा खोला छ अनि मेयर हर्क साम्पाङ सर भएकोसम्म पुग्नु चाहिँ एउटा खोला कटेर हेरौँ है, यस्तो छ। श्रमदान चाहिँ हुँदैछ। यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले यतापट्टि गएर चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ डोजरलाई ब्रिफिङ गर्दै हुनुहुन्छ, कहाँदेखि कता कटान, कसरी कटान गर्ने भनेर। यसरी चाहिँ यहाँ बिचमा गएर चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ डोजरसँगै हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यो पानीलाई यतापट्टि कटान गर्दै हुनुहुन्छ। निरन्तर पानी परेको परेकै भएको थियो धरानमा, आज अलिकति घाम आएको छ है दर्शकवृन्द, ल हेर्न सक्नुहुन्छ।
के भन्नु र, अब जहिले पनि अब यसरी नै हामी एक भएर जुटी नै राख्नुपर्छ भन्छु नि। म त धेर बोल्नु पनि जान्दिनँ होइन।
पुरै उसले लगिराखेको छ। अब यो घाम के हाम्रो रोडै लाने बेला भइसकिसकेको छ। सडक नै तपाईँको मेयर साहब चाहिँ जो श्रमदानबाट चाहिँ अब गर्दै हुनुहुन्छ, उहाँ चाहिँ जहाँ समस्या उहाँ पहिला प्राथमिक दिनुहुन्छ होइन। अब राम्रो काम गर्नुभएको छ मेयर साहबले, किनभने अरूले यसरी गर्नु सक्नुहुन्न भन्छ है। म चाहिँ सक्नु त हुन्छ होला, तर जुन मैले देख्दाखेरि चाहिँ उहाँले जस्तो गर्ने मान्छे चाहिँ अझसम्म देखेको छुइनँ हेर्नुहोस्। किनभने घाम र यो के अरे यो पानी र आगोदेखि डराउनु पनि पर्ने रहेछ क्या। हेर्नु, सोच्दै नसोच यति पर लान्छ यति पर काट्छ भन्ने त अब हामीले सोचेको पनि थिएन। हेर्नु त अब त्यो हिजो र अस्तिको दिनको पानीले निकै ठुलो क्षति। अब यो हामीले यहाँनिर ग्याबिन लाएन भने चाहिँ अझ हाम्रो रोडै उता तपाईँको यो त हाइवे मदन राजमार्ग हाइवे हो नि त, तपाईँको यो नै अवरोध हुने अवस्था रहेछ। यो खास गर्नुपर्ने त अब सडकले होला होइन उता उसले, तर पनि मेयर साहबले हेर्नु न अब जहाँ समस्या उहाँ आपतकालीनमा उहाँले
सम्पूर्ण दर्शकवृन्द, यहाँ हाम्रो आज चाहिँ सबै भुपु सैनिक भारतीय भुपु सैनिकहरू सबै श्रमदाताहरू चाहिँ माथि हाइड्रो पावरको काम छोडेर चाहिँ यता आएर हाम्रो मेयर हर्क साम्पाङ सरलाई सहयोग गर्नु आइसकेका छन्। हेलो, नमस्कार अङ्कललाई। माथिदेखि फेरि यता आउनुभयो?
हजुर, माथि
हजुर, एकदम माथि हाम्रो त्यो पाइपलाई निकालेर रेडी गराएर लो यहाँ 17मा पो इमर्जेन्सी पऱ्यो हजुर।
आउनु पर्यो अरे। अनि तपाईँहरू उता छोडेर फेरि यता आउनुभयो?
होइन, उहाँ सकेर आएको
ए उहाँ अब त्यहाँ त अझै अलिक टाइम बढ्यो होइन अङ्कल?
टाइम बढ्यो, पाइपहरू कम्प्लिट भएको छैन नि, डिमान्ड दिएर
बगाएछ होइन?
यहाँ अङ्कलसँग एकछिन।
ए ए डिमान्ड गरेर आउनुभएको?
हजुर, डिमान्ड पनि गर्यो अनि डुबाएको पाइपहरू निकालेर हजुर उहाँको सकेर आयो भनौँ न।
निकालेर आउनुभयो। अनि यहाँ हाम्रो मेयर हर्क साम्पाङ सरलाई सघाउनु फेरि हतापता।
हजुर, यता पनि हजुर इन्फर्म गरिराख्नु भएको थियो।
हजुर
हाम्रो चाहिँ उहाँ कम्प्लिट गरेर आउँछु भनेर अब मेन पावर हुँदाखेरि तपाईँको दुई चारजनाले त्यो पाइप खोलामा डुबेको बगाएको चाहिँ नसकिने ठुलो पाइप र मसिनो पाइप चारैवटा बगाएको थियो।
हजुर हजुर।
त्यो चाहिँ फेरि तलदेखि ओसारेर मुहानै पुऱ्याएर घुमाएर आएको यहाँ हामी।
ए त्यही यहाँको अब सुरु।
अब यहाँको हजुर अब सुरु गर्ने, यहाँको त ढुङ्गा सकियो, अब अर्कै ठाउँतिर पो मेयर साहबहरूलाई सल्लाह दिनु पर्ला जो माथि के
तपाईँहरू चाहिँ अझै श्रम गरौँ गरौँ लागिरहेछ होइन?
होइन त, आएपछि टाइम बर्बाद गर्नुहुन्न, गर्नुपर्छ।
गर्नु पर्यो। ओके,
अब सधैँ आज त मौसमले पनि साथ दिएको छ भने त्यस कारणले गर्दा अब पानीमा त भिजेर अब गरिन्छ भनेपछि आज त मौसमले अब जे होस् मौसम खुल्लै हुन्छ।
हो मौसमले हो, राइट राइट। खुल्लै हुँदै जान्छ होला होइन अङ्कल?
अब हजुर आजसम्म चाहिँ पानीको डेट थियो, आज चाहिँ अब तकरिबन यहाँ पूर्वमा त खुलिसक्यो भन्नुपर्छ।
हो हो हो
अब बाटोहरू कहाँ कहाँ के अरे रोकावट भएको छ त्यो पनि गर्दैछौँ होइन।
हजुर,
अब हिजो निशाने गरी अब आज यता अब भनौँ अब जहाँ जहाँ भेट्यौँ उहाँ उहाँ हामी अब चलिराख्ने हजुर गर्दै जान्छौँ हामी एकट्ठा।
गर्दै जाने।
अहिले अब मौसम राम्रो भयो भने हाम्रो साथीहरू पनि एकट्ठा हुनु सजिलो छ कि। अब दसैँ पनि सकियो, दसैँले गर्दाखेरि कहाँ कहाँ पुग्नुपर्ने थियो, अब चाहिँ दसैँ सकियो, तिहारसम्म फेरि बिचमा हामी अब प्रगति देखाउँछौँ भनौँ न।
ओके, हो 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 हो, त्यो चाहिँ स्योर छ है हाम्रो भुपु आर्मीहरूको त।
हजुर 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 गर्नुपर्छ, किनभने अब समय पनि ठिकै हो, गर्ने समय पनि हो, अनि हाम्रो इच्छा पनि त्यही अनुसारले गर्दाखेरि।
हो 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 हो, ल ल अङ्कल, ल अङ्कल, ल धन्यवाद।
हवस्, thank you भान्जी, तपाईँले गर्नुभयो, आइदिनु भयो, धन्यवाद तपाईँलाई पनि है।
हजुर, ल तपाईँलाई पनि धन्यवाद।
हवस् हवस्।
ल ल दर्शकवृन्द, यहाँ हाम्रो भुपु सैनिकसँग थोरै कुराकानी गरेको छौँ। यहाँ चाहिँ अब अहिले त्यस्तो धेरै काम गर्नुपर्ने चाहिँ छैन भन्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरू, किनभने उहाँले चाहिँ ठुल्ठुलो ढुङ्गा उडाउने उठाउने होइन गर्ने त्यस्तोमा चाहिँ अलिक रमाइलो अलिक मजा आउँछ भन्ने उहाँहरूको भनाइ। तर पनि यहाँ श्रमदान चाहिँ हुँदैछ दर्शकवृन्द, यसरी सराई सारैतिर यसरी फैलिएको छ। ओहो, यस्तो यो छ यस्तो छ है हालत दर्शकवृन्द। ल दर्शकवृन्द, यहाँ चाहिँ अलिक ढुङ्गा छैन अरे, अलिक पर पर ढुङ्गा रहेछ अरे। सबै श्रमदाताहरू अलिक पर जाँदै हुनुहुन्छ। हाम्रो मेयर हर्क साम्पाङ सर पनि परै गइसक्नु भएको छ, डोजरहरू लिएर परको पानी कटान हुँदैछ। यो यस्तो छ आम्माम, यो सर्दु खोला देख्न सक्नुहुन्छ। उतादेखि यता पानी आएपछि यस्तो अब कति दिन त पानी यस्तो बग्यो, यस्तो पानी पर्यो, यस्तो पानी पर्यो दर्शकवृन्द, जसले गर्दाखेरि चाहिँ यो खोला बढेर यता यो बाटो सबै क्षति पुर्याइराखेको छ। जसलाई चाहिँ आज हाम्रो मेयर हर्क साम्पाङ सर लगायत हाम्रो भुपु सैनिक सबै श्रमदाताहरू मिलेर चाहिँ यहाँनिर पानी कटान गर्दैछ। यो यतानिर चाहिँ यो बाटोलाई क्षति हुनुदेखि बचाउनुको लागि यहाँ श्रमदान हुँदैछ। यहाँ स्थानीयवासीहरू पनि धेरै आउनुभएको छ। यहाँ हाम्रो मेयर हर्क साम्पाङ सरलाई सहयोग गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ सबै आउनुभएको छ। यस्तरी यहाँ उताबाट यसरी भुपु श्रमदाताहरू सबै आउनुभएको छ।
फ्राई गर्ने खालको
माछा हुनु भनेको खोला राम्रो हुनु हो क्या,
बल गरेर खाँदा हुन्छ।
औ अँ
खोला टिक्नु हो। त्यो त हालले भलो हो नि त, तर माछाहरू छ भने चाहिँ खोला पानी रहिरहने हो क्या यो।
हजुर अघि
अँ ए औ त्यसो हो।
यो सर्दु खोला नामै सर्दु खोला हो क्या यो।
अँ
हजुर
सर्रे खोला सर्दु खोला भनेको नामै सर्दु खोला। यसमा डरलाग्दो मान्छे बगाउने पनि आउँछ, फेरि घर नगाउने आउँछ एकैछिनमा। त्यही त मान्छेले धेरै कथा गुण गाउँछ कि, अनि अब गाउँछ के भन्नु मान्छेलाई भन्नु केही छैन। तर छिटो रियाक्सन चाहिँ हाम्रो मेयर साहबले छिटो रियाक्सन गर्छ क्या, छिटो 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 छिटो
काम चाहिँ छिटो गर्नुहुन्छ होइन,
एक्सन
एक्सन,
एक्सन चाहिँ होइन।
अन the spot
एक्सन कि रियाक्सन भन्छ, एक्सन दुइटा होला, मलाई इङ्ग्लिस बोल्न आउँदैन।
खोलाइभरि श्रमदाताहरू पनि हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ होइन।
आइहाल्नु, उहाँले बोलाएपछि आइहाल्छ। फेरि मान्छे यस्तो रहेछ क्या, मान्छेले नचलाएको पनि नचल्दो रहेछ, चलायो भने चल्दो रहेछ, चलायो भने होइन।
हो।
अब कति बिजी हुन्छ, अब कति बिजी छु भन्छ, तर आउँदो रहेछ त, भ्याउँदो रहेछ।
थाहा हुँदा हुँदै पनि किन मान्छेले सर आलोचना गर्छन् हो?
होइन, आलोचना पनि त्यो
हिजो त्यत्रो नखाई नखाई बिहानदेखि बेलुकासम्म बाटो खुलाउने काम गर्दा पनि मान्छेहरूले चाहिँ किन बेल्चा चलाएको,
गरेको, अनि किन खनेको भन्ने सोध्दै थियो होइन, किन बेल्चा हो भन्दै थियो।
जेसिबी हुँदा हुँदै होइन।
जेसिबी हो त, अब त्यो जेसिबी भनेको बेला आउँछ।
जेसिबी हुँदा हुँदै भन्ने खालको
पहिला त बाँस काट्ने, तपाईँहरू कुदाउने, तपाईँ हिलो छ्यापिने, त्यतिखेर जेसिबी त आयो त 2-3 घन्टा त्यतिखेर उहाँहरू नआइदियो भए मान्छे अलपत्र परिसक्थ्यो।
हो। हो, किन नबुझेका हुन् यो?
अब यस्तो मैले देखेको के रहेछ भने धेरै चाहिँ बुझ पचाएर पनि बानी हुँदो रहेछ क्या।
बुझ
अब भन्नु त नहुने, पार्टी म पनि पार्टीकै मान्छे हो, सघाउने होइन, तर त्यो लागिसकेपछि त्यो पार्टीको मायाले गर्दा पनि त्यो यतातिर हेर्नु चाहिँ मान्दैन रहेछ।
मान्दैन भनेपछि भित्री मनबाट नै उनीहरू पार्टीसँग चाहिँ सम्बन्धित जोडिएकोले गर्दाखेरि
सम्बन्धी छोड्नु, मायापित्ती छोड्नु गाह्रो हुन्छ नि त, संसारमा के हुन्छ त्यस्तो।
हजुर त्यस्तो है।
त्यो यो मैले बुझेको, उहाँहरूलाई पनि भनेको होइन, यो सबैको चिजै त्यस्तो क्या।
हजुर
तपाईँले अब कोहीलाई माया गर्नु भने माया गर्नु छोड्नु धेरै टाइम लाग्छ नि, हो त्यस्तै हो
हजुर, आफ्नो सन्तानभन्दा पनि किन धेरै चाहिँ पार्टीलाई माया गर्छ हौ सर?
होइन। अब पहिला त्यही पार्टी चलाएर यत्रो वर्ष चलिसक्यो त, अब अहिले न त्यो पार्टी नभन्नु न। अब यो त भएर नयाँ चाहिएर उभिएको पार्टी नै हो यो, खोजेको पार्टी।
हो
यो त अब मान्छेलाई एउटा एउटा नयाँ नयाँ चिज चाहिन्छ नि, त्यस्तो हो क्या। अब चाहिएको गरेको। अब यहाँनिर अब यहाँ यो अब पर्खेको भए यो के हुन्थ्यो, यहाँ यो खोला लान्थ्यो,
हो, बाटो लान्थ्यो।
बाटो लान्थ्यो, सरी यत्रो यत्रो ठड्याउनु भयो, नबोल्नु भन्दा पनि बोल्नु कर लाग्यो यस्तो कि।
र
अब अहिले यहाँ पनि भन्दैछु नि त, यो चिज खै त यहाँ कसैले हेऱ्यो, कसैले आयो? यो त रोड विभागले हेर्ने चिज हो नि, रोड विभागको गाडी आयो, कोही आयो, कोही आएन।
रोड विभागले हेर्नुपर्ने हो, विभागीय हिसाबले हेर्ने
नेताहरूले पनि हेर्नु पर्थ्यो होइन?
अब नेता साथीभाइ त आफू सबै साथीभाइ नै हो, उनीहरू बानी लागेको हुन्छ क्या, कोही आउने कोही नआउने। उहाँ चाहिँ बानी लागेकोहरू आउनुभयो, अब नआउनेहरू चाहिँ हेर्ने मात्रै। त्यो अचुक भनेको उहाँको चाहिँ दिमाग थियो, उहाँको के भन्नु, उहाँप्रतिको सम्मान हो। उहाँले मान्छेलाई कसरी चलाउनुपर्छ, के गर्नुपर्छ भन्ने उहाँको दिमाग हो क्या। यत्रो मान्छेले अहिले भनौँ न, यहाँ लगभग 100 जना त होला, यो चुप लाएर बसिरहेको मान्छे हो, काम नभएको मान्छे होइन नि त, तर काम छोडेर आयो देशको लागि।
हो। काम छोडेर आएर यहाँ चाहिँ नि
देशको लागि माया गर्नुपर्छ भनेर आयो। पहिला हामीलाई देशको लागि माया भन्ने नै थाहा थिएन, के को माया के न के भन्दै हिँड्थ्यौँ।
स्वास्थ्यपूर्तितिर बढी हामी जान्थ्यौँ।
अब हिँड्दै ढुङ्गा लात्ताले हान्दै यसो हेऱ्यो भने ए ढुङ्गा भन्थ्यौँ। अहिले काहीँ झोकामा काहीँ देख्यो भने
अहिले सडकमा काहीँ एउटा ढुङ्गा मात्रै थियो भने पनि त त्यो झिकेर फाल्छन्।
फाल्नु मन लाग्छ, किनभने त्यो ढुङ्गाले चेतना उहाँले चेतना अब त्यो अनि यसले गरेर यो बाटो बिग्रिन्छ, यो बाटो बिग्रिन्छ, हाम्रो बाटो बिग्रिन्छ भन्ने हाम्रो अहिले त्यति चाहिँ बुद्धि चाहिँ आयो है।
त्यो सम्मको एउटा चेतना उहाँले ल्याउनु भएको छ, शिक्षा दिनुभएको छ।
अरू साथीभाइले के के भन्नुहुन्छ र के के दाइ बोल्यो भन्नुहुन्छ, तर
त्यसो भए हिजोको कुन्दन श्रेष्ठ आजको कुन्दन श्रेष्ठमा फरक छ कि छैन यो अभियानमा आइसकेपछि?
त्यही हो, मान्छे त्यही हो, सबै त्यही हो, अलिकति ज्ञान चाहिँ आयो, सोच अलिक फरक भयो, अलिकति ठुलो सोच भयो देशप्रति, जहाँ घर गाउँप्रति, सब बजारप्रति आफ्नो भन्ने चाहिँ आयो।
सोच अलिक फरक फराकिलो।
पहिला चाहिँ हामी ए भनेर हिँड्थ्यौँ, तर अहिले चाहिँ के भन्यो भने उहाँले चाहिँ अब धेर किन नाम नलिउँ, उहाँको नाम किन लिनु लगाइराख्नु, तर उहाँले चाहिँ त्यो देखायो क्या, समाजमा चाहिँ केही न केही देशलाई केही गर्नुपर्छ, गाउँलाई केही गर्नुपर्छ भन्ने चाहिँ उहाँले बनाइदिनु भयो, चिनाइदिनु, सिकाउनु भयो, बाटो देखाउनु भयो।
त्यो सिकाउनु भयो, त्यो वे बाटो देखाइदिनु भयो।
होइन, अब मैले हेर्नु त यत्रो मान्छे भन्नुहोस्, यत्रो किन लगायो नबोल्नु होइन, म बोल्दैछु यहाँ पकाउनु अब
ल होस्, धेरै धेरै धन्यवाद।
ल कुन्दन दाई धन्यवाद।
सोध्छौ कि बाई बाई, धेर धेर बोलेको।
दर्शक यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो कुन्दन दाईसँग थोरै कुराकानी भइसकेको छौँ। अब यहाँ यस्तोरी चाहिँ धमाधम हुँदैछ श्रमदान, यहाँ देख्न सक्नुहुन्छ। अघि थोरै थियो, अहिले त यति धेरै आउनुभयो, यति धेरै आउनुभयो होइन, यति धेरै आउनुभयो दर्शकबिन, यहाँ हेर्नु सक्नुहुन्छ। र दर्शकबिन यहाँ हेर्नु सक्नुहुन्छ यति धेरै हाम्रो श्रमदाताहरू आएर चाहिँ यहाँ ढुङ्गाहरू जम्मा गर्दै ट्रकमा हाल्दै हुनुहुन्छ। आम्मामा, मेयर सर चाहिँ यताबाट आउँदै हुनुहुन्छ, सबै चारैतिर हेर्दै हुनुहुन्छ हाम्रो मेयर सरले पनि। यहाँ हाम्रो मामा ठुल्ठुलो ढुङ्गा पाउनु भएन मामा, ठुल्ठुलो ढुङ्गै सक्यो। ल हाम्रो मामाले ठुल्ठुलो ढुङ्गै सक्यो भन्दै हुनुहुन्छ। हुनु त हो, ठुलो ठुलो ढुङ्गा चाहिँ यहाँ आज भेटिएन है दर्शकबिन। अघि नै हाम्रो मेयर हर्क साम्पाङ सर र मैले पनि खोजेको ठुल्ठुलो ढुङ्गा चाहिँ अलिक रहेन रहेछ। सर पनि अचम्मै गर्दै हुनुहुन्थ्यो, सानो सानो मात्रै ढुङ्गा रहेछ भनेर, यस्तो खासै ठुलो ढुङ्गै आज पाइएन। यहाँ चाहिँ यसरी लोड गर्दै हुनुहुन्छ सबै ढुङ्गालाई। ए यसो ल, ढुङ्गै छैन अरे, कामै भएन र अल्छी लाग्यो अरे हाम्रो अङ्कलहरूलाई। यता चाहिँ कत्रो कत्रो पाइयो, ढुङ्गै छैन, ढुङ्गा सकेको होइन हौ, ढुङ्गा ठुलो चाहिँ सक्यो,
ठुलो चाहिँ छैन, मसिनो चाहिँ डन्नै छ।
मसिनो चाहिँ डल्लै छ हो।
मसिनो ढुङ्गा चाहिँ डल्लै छ दर्शकबिन, ठुल्ठुलो ढुङ्गा चाहिँ यहाँ छँदै छैन। अनि अब यहाँ ठुल्ठुलो ढुङ्गा चाहियो अलिकति उता छेक्नको लागि, यहाँनिर सानो सानो ढुङ्गा भयो जसले गर्दाखेरि पाइएन। यहाँ श्रमदान चाहिँ भव्य नै हुँदैछ है। हाम्रो भुपु श्रमदाताहरू चाहिँ भन्नुहुन्छ लाइटली थोरै भने जस्तो कामै भएन भन्नुहुँदैछ कि अब यहाँ कामै छैन नि त दर्शकबिन, त्यही भएर पनि त्यसो भन्नुभएको। यसरी गर्दै हुनुहुन्छ। सबै चाहिँ दसैँको चहलमहलमै व्यस्त होला। हाम्रो मेयर हर्क साम्पाङ लगायत हाम्रो श्रमदाताहरू चाहिँ यसरी आएर यहाँ श्रमदान गर्दै हुनुहुन्छ ढुङ्गा कलेक्ट गरेर। ओहो, ढुङ्गा लोड गर्दै हुनुहुन्छ हाम्रो भुपु सैनिक लगायत श्रमदाताहरू दर्शकबिन। ओहो,
तपाईँहरू मिडिया कोही माथि आउनु भएन आज, कम्ती काम भयो माथि,
अब भोलि हुन्छ नि, पर्सि।
बुढा हाल भयो।
ल दर्शकबिन, यहाँ हेर्न सक्नुहुँदैछ यो जम्मा गरेको ढुङ्गा चाहिँ यहाँनिर ल्याएर यसरी स्टोर गर्दै हुनुहुन्छ। यो पछि ग्याबिङ वाल के बाटो बनाउँदाखेरि युजफुल हुनसक्छ। यो चाहिँ मेन रोड हो दर्शकबिन। यो चाहिँ हाम्रो हाइवे चतरा 12 क्षेत्र जाने हाइवे हो। यो यहाँदेखि चाहिँ अब नाइट बस, नाइट रहेछ होइन, मर्निङमा हाइस हिँड्ने माइक्रो चाहिँ यही बाटो हिँड्छ। काठमाडौँ धरानदेखि काठमाडौँ जाने बाटो चाहिँ यही हो दर्शकबिन। यही बाटोदेखि चाहिँ धरानदेखि काठमाडौँ जान्छ। जो यसलाई चाहिँ धेरै नै क्षति पुर्याइसकेको थियो, यहाँ देख्न सक्नुहुन्छ साइड साइड बाटोको साइड। यता सर्दु खोलाले चाहिँ यो रोडको छेउछेउ चाहिँ सबै भत्काइसक्नु आँटेको थियो। भन्नाले नि अब अझै निरन्तर पानी पऱ्यो भने चाहिँ यो रोडैलाई नै असर गर्ने, रोडै आदि बगाएर लाग्ने खाले चाहिँ भइसकेको थियो। जो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले तुरुन्तै यहाँ एक्सन लिएर यो पानी कटान गरिसक्नु भएको छ। हाम्रो यहाँ श्रमदाताहरू पनि आएर यता हाम्रो मेयर हर्क साम्पाङ सरलाई चाहिँ यो सहयोग गर्नुभएको छ है। पुनः दर्शकबिन, अब चाहिँ लगभग यहाँ सर्दु खोलाको काम भइसकेको छ। यहाँ खासै त्यस्तो काम चाहिँ छैन। अब यो ढुङ्गा उठाएर यो लाने, ट्र्याक्टरमा लाने, यो ग्याबिङ वालको लागि युज गर्नु मिल्छ दर्शकबिन। अनि आज चाहिँ अब यो सर्दु खोलालाई यो पानी कटान मात्रै थियो यहाँनिर होइन, जस कारण चाहिँ यहाँ अब निकै काम हुने जस्तो देखियो होला सुरुमा चाहिँ। जस भएर चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले हाम्रो भुपु श्रमदाताहरू सबैलाई बोलाउनु भएको रहेछ, आउनु पनि भयो यहाँ सबै काम छोडेर होइन। सो आज त्यति धेरै काम चाहिँ यहाँ भएन। यो ढुङ्गा जम्मा गर्ने, यो गर्ने, पानी कटान भइसकेको छ, देखिसक्नु भएको छ। जेसिबीले पानी अघि कटान गरिसक्नु भएको छ दर्शकबिन। ल आज यहाँ धरान 17को सर्दु खोलामा भएको कामबारे मैले जानकारी दिइसकेको छु दर्शकबिन। सम्पूर्ण सबैमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु दर्शकबिन। फेरि म नयाँ अपडेट, नयाँ भिडियो ल्याएर आउने नै छु। त्यतिन्जेलको लागि आजको लागि यति दर्शकबिन। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई सब्सक्राइब, कमेन्ट गरिदिनु नबिर्सिनु होला, माया गरिदिनु होला दर्शकबिन। सो आजको लागि यति दर्शकबिन, फेरि भेटौँला अर्को नयाँ भिडियो अपडेट लिएर आउने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।